भएको
के हो केटाहरू, ल स्वागत छ है गाइजहरूलाई हाम्रो आज फेरि बिदाको दिन।
पछाडि जा।
अब केटाहरूसँग भेट भएको छ होइन।
मैले टाइम्स कारलाई फोन गरेँ,
के भन्यो?
यसको चाहिँ 850 तिर्नुपर्छ अरे फाइन।
ओहो र
मेरो इटिसी चाहिँ भेट्न चाहिँ भेटेछ अरे, खाकुरिन गर्न समय लाग्छ अरे, कुन हो भनेर।
यो सिट ठाडो गराइ त, सिट ठाडो।
ल हामी आज फेरि अब भेट त भयो गाइज होइन।
ए
अब कहाँ जानु भनेर चाहिँ ठिक फिक्स भएको छैन। फुटसल सुटसल खेलेर दिउँसो है। कति 4 बजिसक्यो यार अहिले।
एक दिन के बुक गरेको पैसा सिद्धो भन्छ कहाँ। कस्तो गरिब हो, एक दिन गर्दै पैसा सिद्धो।
मोटु त्यही भने अस्ति एक दिन घुमाउनु लिएर गएको थियो, अहिले त पैसा छैन भन्छ यार, के गर्ने
तेरीमा
ओ दिन सानो तिनो उठेन नि त अनि के गरेको नि?
होला। कति उठाएको थियो र? कति उठाएको थियो?
36 घन्टाको बुक गर्दा त 12,000 मात्रै आउँछ, कति आयो तेरीमा?
तेरिमा
टिटिसीमै त
14,000,
टोक्ने दिलबहादुर
हाल्यो।
14,000,
14,000। अनि बेलुका बेलुका खाजा पनि उसले खुवायो नि त फेरि।
त्यो त मसँग मलाई खुवा भए पो,
बेलुका फेरि 13,000,
त्यहाँ नि
मलाई खुवाएन। कति हजार तिर्यो
को एक मान कति भन्दै थियो होइन? कति हो मोटु?
12,000।
12,000 जति। यो त मुला नअड्डिने रहेछ होइन।
राईलाई समात्न लगाउ
त्यो चाहिँ हो र, पत्तै नै मैले चाहिँ।
ल हामी कहाँ जाने फिक्स गर्छौँ, अनि त्यस पछाडि अहिले बाटोतिर भेटौँ मलाई है त
त्यो ऊ चाहिँ समाते बस्छ।
ल अब हामी उतै भेटौँला, मिनो फल्स भने होइन, कहाँ जाने?
गाइस। कता उता त्यहाँ जाने हो?
मलाई के थाहा,
ढिला भइसक्यो, थाहा नि 6-4 बजिसक्यो यहीँ।
अन्त कि त लोकेसन
के हो र यो लेन मात्र यस्तो
अघिको जस्तो छ,
यताबाट जानु मिल्छ मिल्दैन?
एक हप्ता भयो होला।
त्यही त नि खड्काजीसँग भेट्नु त धन्य भयो मुजी।
टोक्को।
गएकोबाट छुटेपछि त भेटेकै छैन।
Welcome to guys, हामी अहिले उमेदामा छौँ,
हामी झर्ना झर्ना
हामी झर्ना जान लागेछौँ, जाममा छौँ। राई गीत गाइदियो त एउटा,
भावुक हुन्छ है साथीहरू।
गाइदिएन गाइदिएन। चलाइ कस्तो छ? चलाइ मन पर्यो?
चलाइ चाहिँ अलिक आफू नै छ
किन हो र?
होइन, चलाइ ठिक छ, रोक्ने बेलामा चाहिँ अलिक धेरै नजिक भयो क्या। दुईचोटि त मेरो त मुटु छ्यास्स भयो नि त, के यता गफमा भुल्यो कि देख्दैन
अलि अलि राम्रो यसरी देखाउनु, अलि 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 यस्तो अलि देखिन थाल्यो मान्छे
यस्तो भयो क्या म। हे मै पैसा खुट्टा उता उचालेर दिइहाल्यो कि जस्तो भयो।
ब्रेकै हान्दैन क्या हो भन्ने भयो।
हे देखेन कि यता गफमा भुलेर।
डराउनु पर्दैन क्या,
डरा होइन, कन्फ्युज भयो क्या अब। ओ वाउ, कतिवटा लेन हो? 1 2 3 4 5।
के कुरा यो। तिमी म्याक खाऊ, म अर्कै चिकनहरू खान्छु।
त्यो मलाई
म्याकमा पाउने चिकनहरू।
होइन होइन,
मलाई चाहिँ रोक न यार केटा, जोडी नै छ कि जस्तो देखेँ त मैले त।
राई पानी उठायो,
पानी खाने हो र
चायलाई पनि पानी त बुढा हो एउटा।
जुस सुस मगाउँ, यति धेरै के खानु,
के भन्छ है मलाई, सानो गरौँ न त एउटा उयो यो वाला पानी त चाहिन्छ बुढा।
एउटा त बोकिराख्यो त झन् त्योभन्दा त त्यही ठिक छ नि।
यो सस्तो पर्छ नि त्योभन्दा फेरि।
जुस सुस मगाउँ भनेर।
राईलाई फाइदा गराइदिनु हुन्न।
त्यही भने मुला जुस नि बोक्ने हो क्या, टेन्सन नगर्नु न नेताज्यू, हामी छँदैछौँ नि पैसा सक्नलाई।
यो रक्सी सेलमा लाग्यो कि
हामी यस्तो रक्सी चाहिँ खाँदैनौँ होइन, हामी जुस खान्छौँ। ल जुस हेरौँ, जुस। मोटु मासु सासु यसो उठाउ त।
मासु चाहिँ एक दर्जनै उठाउँछ।
किन शाकाहारी हो र तिमी?
म आजभोलि शाकाहारी
हत्तेरीका बुढा हो के भन्छ है। चट्ट मासु खाउँ होइन, यहाँबाट चट्ट खानेकुराहरू उठाएर हामी डाँडामा जान्छौँ झर्नामा होइन। कसले हेर्छ यता भने त मै पो रहेछ त्यहाँ ऐनामा यार है त गाइज। के छ
यो पो खानु पनि थियो। हाल झ्याप झ्याप के खाने
हत्तेरी स्पोन्सर हुँदा हुँदै किन आत्ते छौ तिमी?
कुन त।
खोइ थाहा छैन कसरी जान्छ यार। बुढा हर्न बजाउनु पाइँदैन नि बाटो तर दामी छ, सानो भयो नि।
अस्ति सबैले कम्पनीमा एकछिन साथै खायो,
किन ए त्यही ब्याग
सेभी मोडमा हाल्दै थियो, एनमा हालेर दुईचोटि एक्सेल थिच्नुपर्ने, आरमा हालेर दुईचोटि एक्सेल थिचेछ क्या साथी हो।
ब्रेक थिच्छ अझ।
एक्कासी गाडी त पछाडि हुत्तिएर म यताको ढोका खोलेर हेर्दैछु, फेरि मलाई त ढोकाले त फट्टै तानिहाल्यो, यहाँ ठोकियो यता ठोकियो, मेरो जुत्ताको लेस खुस्किन्जेल म पनि कुदेँ। पछाडि फेरि आइस गाडी तेर्सो पारेर राखेछ क्या त्यसको पछाडि फेरि त्यो लिफ्ट छ नि, लिफ्टकै छेउमा।
तेर्सो पारेर राखेको थियो साथीले त एक्कासी 2 मिटरसम्म कुदाइहाल्यो। तर ब्रेक चाहिँ लाग्यो साथी।
2 मिटर रे?
झन्डै 1 मिटर चाहिँ अलिक बढी नै कुदायो।
त्यत्रो कुदाइदियो है।
पछाडि वात्तै गर्ने। अनि त्यो दुईचोटि एक्सेल थिच्दा उमा हालेर कुद्दैन त,
धन्न ब्रेक हाने, धन्न ब्रेक हान्न भ्याएछ मलाई।
त्यो रिभर्समा हालेर दुईचोटि एक्सेल थिच्दा त कुदिहाल्छ नि पछाडि।
ब्रेक नहाने भए मलाई कहाँ गएर ठोकिन्थ्यो, बेकारमा पैसा मात्र जान्थ्यो। अनि पैसा भन्दा नि मान्छेलाई किचायो भए त कडा छ त यार गाडी त।
के मान्छे थिच्यो भए त हुन्थ्यो, गाडी त्यो पनि बिग्रिन्थ्यो, पछाडि गाडी पनि बिग्रिन्थ्यो। रुमेललाई चाहिँ अलिक लिएर हिँड्ने गर्छ, त्यसरी त डुबाउँछ यार।
डुबाउन्न के डुबाउन्न,
रिङ्गाटो लाग्नु लाग्नु थाल्यो है अब चाहिँ बाटो।
अर्को वर्षदेखि मात्रै गाडी पनि चलाउन दिने रहेछ।
अर्को वर्ष हो
त्यतिसम्म त नि बिर्सिन्छ त भनेको। हाम्रो त अस्ति
अलिअलि।
लाइसेन्स चेक गऱ्यो,
अँ मेरो पनि मागिरहेको थियो यार।
किन चेक गरेको भनेर होइन प्वाल स्वाल परेछ कि भनेरै भन्छ।
कसले?
फुकुदेन
त्यो त जिस्का होला नि।
त्यही त।
होइन, त्यसकै लागि दाइले पनि भन्यो, नत्र त पहिला पनि लिइसकेको थियो कि, फोटोसोटो खिचेर राखेको थियो, पछि पनि माग्यो क्या।
ए यसरी नघुमाउन यार केटा।
है रिङ्गाटो लाग्ने है यो बाटो पहिला आउँदा नि यस्तै रिङ्गाटो लागेको थियो यार, त्यही भएर बिस्तारै हिँड्नु कि।
म त अगाडि बस्न पाएपछि त,
म चलाउने मान्छेले रिङ्गाटो लगाइसक्यो थाहा नि।
उसलाई फेरि अगाडि बस्नु भएको थियो।
म त अगाडि बस्न पाएपछि जति पनि घुमिदिन्छु।
हो साँच्ची हो त,
पछाडि भने अघि गभर्मेन्ट आइसक्थ्यो।
ए लयमा के गरे
यसो गर्छ नि।
जति नि घुमिदिन्छु भन्छ अनि घुमाइदिएको नि मैले।
त्यस्तो नगराउनु, म यहाँ गुडगुडेर उता ढोका पुगेँ अहिले।
तिमी समाएर बस न।
म के त आएर पहिले भन्नु पर्थ्यो नि त, सिरियली छैन।
जाने भए पनि मेरो,
त्यो मेरो खारा आगेको डल्ला छ पिच्यो जस्तो छ।
जाने भए पनि किनेको चिज चाहिँ खाइसकेको रहेछ है साथीहरू।
मोर
ए ल ल ल, झ्याल खोल्छु है, झ्याल खोल्छु, झ्याल खोल्छु है मैले।
ओ भ्यायो यहाँ। ओइ मुला
माथिले झ्याल खोल्छु है म। नजिस्कन केटा हो, साँच्चै भनेको। आयो होला पछाडि, अगाडि।
अरे कहना क्या चाहते हो?
यो त लाग्ने
म चाहिँ सकिन्न है। ए हो, बिस्तारै चल, हामी रिसाउन्न क्या, रिसाउन्न। ल
बाहिर।
झ्याल खोलाउँछ साथीको। यो आपतकालीन अवस्थामा जतिखेर पनि हाम फाल्नुपर्ने हुन्छ है।
जति नि घुमिदिन्छु भने त नेताजी अघि भर्खर।
ए होइन, जहाँ पाए त्यही घुम्छु भने होइन नि, एकदम स्लोली भयो घुम्छु भने।
आइपुग्यो बुढा एकैछिनमा। जति नि घुमिदिन्छु भनेर घुमाइदियो मैले त, सरी है, धेरै घुमायो भने माफ पाऊँ है।
यो ठाउँ त म पहिला मारे जस्तो लागेको त केटा हो।
हो मिनो मिनो यही त हो नि।
म त हो मुटु मात्र होइन, पेट पनि खाली भयो।
यहाँ चाहिँ सस्तो पर्छ जस्तो लाग्यो क्या, हामीले बाहिर रोक्यो कस्तो महँगो परेको थियो यार।
ऊ बाहिर 1300 रहेछ, 3000 अरे इखाइको बास।
सबैभन्दा महँगोमा हाल्नु चाहिँ
हट मुला यहाँ अल्लो छेउ र पल्लो छेउ पुग्यो म अघि एकचोटि। ए कता घुमाएको
यतै घरमा एकचोटि फोन गर्ने हो कि बाल बाल बचियो भनेर।
यो भिडियो त 7 7 गरेँ त नि,
भिडियो गरिस्, यो त भाइरल हुन्छ।
एउटा छुट्याइने लडी लडी भनी
साथीहरूले त
राईको ऊ हेरिरह देखाइरहेको छु।
पहिला एकछिन निस्केर हावा खान्छु है, सास फेर्छु।
यहाँ देखाउनु।
ए यस्तो हुने गरी नकुदाउ न साथी हो,
ल देखाउ देखाउ।
कसको चलायो यस्तो यो त?
तिम्रो नि
झोलामा हालेर राखेको माल यो त।
जति सुकै घुमिदिन्छु भनेको कसरी घुम साथीलाई।
अब जति घुम्यो नि घुमिदिन्छु भन्यो त अनि।
यो ऊ लाइन पनि तिमीले वास्तै गरेन,
यत्राको लाइनहरू त्यो।
पछाडि अगाडि अगाडि हेऱ्यो साथीले त छैन भने त पारिदियो।
घुमाइदिएको नि। ल बसौँ यहाँ बसौँ, हामी नास्ता हानौँ अब होइन, चट्ट लाएर। अनि त्यस पछाडि चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ।
ए हाइकिङ त अनि
बुक गरेँ होला। मजा आयो। अनि अब कस्तो रह्यो त घुमेको? घुम्न आएको हो, घुमाइदिएको मैले नि।
मुटु चाहिँ एकछिन छिया छिया भयो। साथीले त अगाडिको गाडी छैन भने त लाइन छैन त।
अनि त्यही त हो नि, यहाँ त यस्तो साँग्रो बाटोमा त।
अस्ति मेरो भेनाजु हुँदा पनि धेरै चलाइ त खराब हो त।
कति रहेछ यहाँ बुढा पार्किङको? हेरौँ हेरौँ, अलि नत्र उता बाहिरै लगेर राखौँ, यहाँ सस्तो रहेछ यहाँ।
उसले तिर्नु नपर्ने ठुलो फेर्दैछ हेर्दैन।
30 मिनटको 300।
4 5 कहाँनिर 30 मिनटको 300, ए 60को 100। त्यो त दिउँसोको रहेछ मा।
भइसक्यो
आमा मासु खानु मन लाग्यो पुरा, गाला टोक निकाल निकाल, गाला टोकिसक्यो यहाँ। अहिले अलिक ठुलो भयो होला है झर्ना।
यतै हो,
किन यता हो?
यताबाट जाने हेरेर
अँ त्यो अहिले जुन हामी मैले ठ्याक्कै आइपुग्यो भनेको थिएँ नि, त्यो गुफा त्यो टनेल जस्तो छ नि, त्यहाँबाट तल झर्ने अरे। यहाँ माथि अर्को एउटा ठाउँ छ घुम्ने मन्दिर जस्तो, तर बन्द हुन्छ 5 बजे।
धन्यवाद।
ए सबै यो त यिनीहरूले नि राम्रै मचेछ नि त यिनीहरूले नि। फर्स्ट टाइम हो ल, म चाहिँ सेकेन्ड टाइम हो यहाँ झर्ना। अस्ति नै आउँदा चाहिँ त्यति धेरै ठुलो थिएन, अहिले चाहिँ पानी बढे जस्तो छ हल्का होइन, बर्खाको समय हल्का।
धेरै घुम्ने भित्रमा पनि पछिल्लो चाहिँ घुम्ने
ल
यही हो झर्ना।
अलि तल हो क्या मुलाई।
किन सित्तिकै छ त, यही पानी हो गएर झर्ने।
के त्यसमा भिडियो हेरिन
अँ ए हो पानी झर्ने।
अनि गएर झर्ने चाहिँ यही पानी हो भने क्या।
अँ के
ए
धेरै माथि हाइटबाट झर्छ नि त।
उसको पिसाब योभन्दा धेरै आउँछ, रक्सी थोरै खानुभयो कि
हरियाली बवाल छ ल, यस्तो भिड छ होइन यहाँ चाहिँ, जालीले बारेको रहेछ पहिरो सहिरोबाट बच्नको लागि होला। ओ छिटो हिँड नि, तिमीहरूको हिँडाइ के हो?
खुट्टा दुखेर
मलाई त ठेल्नुपर्छ तिम्रो।
त्यहाँ अझै लोद हिँड्नुपर्छ बुढा त्यहाँ त, त्यहाँ जानलाई त।
ए बुढा सुड्डा आयो।
यतै आउनु पर्ने भए त अघि गाडी उतै रोके भइहाल्छ।
अनि त्यहाँ रोकेर अनि के म चाहिँ यताबाट एक्लै हिँड्दै आउने?
ऊ त एक्लै त किन यस्तो गाडी लिएर आएको क्याम्पसमा?
खोइ छोरीको गाडी लिएर आएको छ। ल गाइज अलि तल गएर भेट्छौँ है त। अहिले हामी थोरै हिँड्नुपर्छ यहाँबाट होइन, 5-10 मिनट है।
10 मिनट नभन त म फेरि
नजिस्क त।
अनि यस्तो पाराले त 10 मिनट लगाइहाल्छ नि। अलि म सँगसँगै अलि फटाफट आयो भने चाहिँ 5 मिनटमा पुगिन्छ होइन। यति दौडेपछि त अहिले फेरि 2 मिनट थाकिहाल्छ नि तिमी मुला। यहाँ खतरा भिड छ क्या, त्यो भिडबाट चाहिँ पुरै झर्ने हो क्या झर्ना पानी। ल अब बिदाको दिन यसो कहीँ नजाऊँ भन्ने कहीँ जानु मन लाग्छ है।
केटाहरू रुममै लिन आइपुग्छन्।
अँ अब घरै बसौँ भने यसो कहीँ जानु मन लाग्छ, हिजो नि घरै बसेँ। ओ
हिजो त म त दिनभर रुममै बसेको, बेलुका त यस्तो मुडै कस्तो फ्रेसै भएन क्या।
अनि बेलुका यसो बोलाउनु पर्छ नि त उसलाई, अँ मुड फ्रेस गर्नलाई।
उसलाई
खतरा छ खतरा गाइज। ल पुरै डेन्जर यो पाहाडहरूको यहाँनिर बिचमा चाहिँ झर्ना छ होइन। झर्ना चाहिँ कत्रो छ भन्ने कुरा हो है। ल हामी 3 भाइ आज आयौँ है। अनिस चाहिँ टोकियोतिर गएको छ क्या हो बुढी भेट्न। त्यसो भएको हुनाले हामी 3जना भयो नि आयौँ लखर लखर लखर।
बिरु फल छ अरे यो
अँ मिनो फल, मिनो मिनो फल,
मिनो फल, मिनो फल
तर मिनो फल।
फल
लाई फल।
फाइनल्ली झर्नामा आइपुग्यौँ हामी गाइज है। खासै मान्छे छैनन् आज। ल भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल केटाहरूले चाहिँ फोटो खिचे है,
कतिवटा भयो त्यस्तो त?
लगभग 26वटा रहने।
यहाँले न यहाँ क्यामेराले खिच्यो,
मैले नि यसो एक दुईवटा भिडियोहरू बनाएँ। अब एकछिन यहाँ
क्यामेरा देखाउँछ क्या त्यसलाई लाने त्यो सबै।
दामी छ गाइज होइन,
लिएन साथीहरूले फोटो खिचेको यत्रो विधि भन्नु कि लिएन।
मैले भने हो र। ल हामी गाइज लाग्यौँ अब यो झर्नाबाट है, मामफुली अब हिँडो सँगै जाउँ, आऊ मासतिर जाउँ अब होइन।
बाई बाई। सँगै उकालो चढौँ
आऊ भने सँगै
ल सँगै हिँड न मुजीहरू भ्लगमा, झन् यहाँ केटाहरू सबैजना भ्लगमा आउँछ भने
अब।
हो कि त्यहाँ क्यामेरा र यो छोडेर गएको, मलाई चाहिँ यो चाहिँ हराउँछ कि भन्ने पिर
के गरे
भएको दुईटा हो।
तर पानी छुन पाइएन त।
राईले पानी छोएको भए ल्याम्मे मुखमा हालिहाल्थ्यो होइन।
ए उ त्यहाँ म पानी खान्छु, त्यहाँ भिडियो गर।
मैले अस्ति खाएको हालेको
उ यहाँ कुवा रहेछ क्या, मूलको पानी त।
मूलको पानी खान्छु अब।
ल मूलको पानी खाऊ त,
त्यो खान मिल्छ नि,
मिल्छ बुढा, यो त खाने पानी हो नि।
मिल्दैन भनेर लेखेकै छैन। कस्तो छ?
आ गुल्लो
गुल्लो गुल्लो पानी बुढा हो, गुल्लो पानी,
गुलियो
एकदम मिठो गुल्लो
गुल्लो कि गुलियो हो? गुल्लो भन्छ त।
गुलियो रे क्या बुढा।
गुलियो भने
म त गुल्लो बोल्यो अनि
गइहाल्ने हो र, गइहाल्ने हो र।
मिठै छ पानी चाहिँ असम्भव। अनि झरेर मरे चुडेल हुन्छ क्या, अनि उसको बोयफ्रेन्डलाई गोरे भन्दै बोलाउँछ क्या।
चुडे हुन्छ। ए त्यो फिल्मबाट पो हो त्यो गोरे आउने। मामफुली म त त्यो टिकटकतिर देखेर हुन्छ क्या
फिल्मको नाम चाहिँ बाटा भन्नु सानोमा हेरेको डर लाग्यो।
गोरे। अब त्यस्तै भिडियो बनाउनु न हामी आज।
गोरे
अँ हो ल,
काशी काशी।
अघि एउटा भिडियो के बनाएको अलिकति दौडेर
यता दौडेर बिहान 3 घन्टा दौडाएनौ।
बिहान तेज अनि के दौड्यो भने दौड्यो र
आज घन्टाको कसरी थियो अरे? सस्तो थियो
7700 हो क्या दिउँसो। पछि
आज दामी धेरै थिएन।
धेरै थिएन मान्छे मुला, 2 घन्टा खेलेर नि 1000 रुपियाँ परेको थियो एकजनालाई भनेपछि मुला 15-16 जना थियो मान्छे।
त्यसबाट अब तिमीलाई कति कमिसन आउँदै हो त्यहीँबाट मिलायो होला उनले।
अँ आज गाडी त्यही भएर त ल्यायो मैले, नत्र ल्याउनु थिइनँ म। कमिसन त्यताबाट आयो नि त मलाई, के के हो मोटु।
किन फुटबल खेल्न गएको दिन घुम्न जाउँ भन्छ भने त भनेको त त्यताबाट कमिसन आउँदो रहेछ।
ल गाइज फाइनल्ली हामी यहाँ घुमेर अब फर्किन आँटे, खाजा साजा खायौँ है।
म हो अब।
अब पछाडि बस्ने पालो मेरो, केटाहरूले सही सलामत घर पुऱ्याओस् भन्ने गर्दछु म।
तर अघि दिपेशको चलायो भन्दा त।
ल हामी गाइज फर्किएर है हामी के अरे उमेदा आइपुग्यो होइन। बिल्डिङहरू देख्न सक्नुहुन्छ, एकदम कडक कडक बिल्डिङहरू छ है उमेदामा चाहिँ। ल अगाडि जाम छ त्यस्तो। ल गाइज अब हामी घर फर्किँदै हो है त। ल गाइज केटाहरू सबलाई छोडेँ है, अब म नि घर जाँदैछु होइन। यो भ्लग यस्तै भयो गाइज, बाई बाई, अर्को भ्लगमा भेटौँला है त। यत्तिकै यसो निस्किँदै 3 बजिसकेको थियो, अनि यसो नजिकै कतै जाऊँ भनेर गएर आएको झर्नामा, पहिला पनि गइसकेको थियो तर पनि होइन। ल गाइज अर्को भ्लगमा भेटौँला है त, बाई बाई।